उनी हुन् नुवाकोटका कृष्ण राई, एक सफल सैलुन तथा ब्युटी पार्लर व्यवसायी। 39 वर्षीय कृष्ण राई 4 वर्षको हुँदा बुबाको मृत्यु भयो। त्यसको केही समयपछि आमाले दोस्रो बिहे गरिन्।
बुवा त म 4 वर्ष, भाइ 4 महिना हुँदा बुवा बित्नु भएको। त्यसपछि म 8 वर्ष पुगेर भाइ 4 वर्ष भइसकेपछि चाहिँ मम्मीले छोडेर जानुभयो।
हजुरआमाको साथमा हुर्किरहेका कृष्ण राईको उमेर बढ्दै थियो, तर जीवनमा पढाइ र भविष्यको बाटो भने अनिश्चित थियो। उनी 12 वर्षको पुगेपछि उनलाई आफ्नै ठुलो बुबाले पढाइ लेखाइ र भविष्य बनाइदिन्छु भन्दै आफूसँगै भारत लिएर गए। तर त्यहाँ पुगेपछि कृष्णलाई पढ्नुको सट्टा कपाल काट्ने सैलुनमा झाडु पोछा लगाउने काम गर्न पठाए।
मलाई चाहिँ ठुल्याडीले म पढाउँछु, तँलाई ठुलो मान्छे बनाउँछु भन्नुभयो। पहिला मलाई लिएर जानु भइसकेपछि चाहिँ म तँलाई उतै पढाउँछु भन्नुभएको थियो उहाँले, तर पढाउनु भएन, उहाँले काममा लगाइदिनु भयो। अनि काममा लगाइदिइसकेपछि त मैले अनि निरन्तर म आफ्नो कामप्रति नै फोकस गरेँ।
हातमा किताब बोक्ने सपना बुन्दै भारत पुगेका कृष्णले झाडु पोछा लगाउने काम गर्न थाले।
कति त झाडु पोछा गर्छस्, कति त अर्काको हेपाइ सहेर बस्छस्, कहिले अगाडि बढ्ने, त अगाडि किन नबढेको? कुनै चिज, कुनै काम सिकेर, कुनै सिप सिकेर अगाडि बढिसकेपछि भोलि तेरो नाम हुन्छ, भोलि तैँले गर्व गर्न सक्छस्, तैँले आफ्नो फ्यामिली पाल्न सक्छस् भनेर चाहिँ मेरो गुरुले कराउनु भयो।
बिस्तारै उनले त्यहाँ रहँदै गर्दा कपाल काट्ने सिप सिक्न थाले र उनी पोख्त बने। 17 वर्ष भारतको बसाइपछि उनी सोही सिप लिएर नेपाल फर्किए र व्यवसायमा लागे। अहिले उनले काठमाडौँ सामाखुसीमा Mahima International Unisex Salon and Training Centre सञ्चालनमा ल्याई देशमै युवा युवतीहरूलाई रोजगारी दिएका छन्। यसका साथै उनले ट्रेनिङ समेत दिने गरेका छन्।
महिनाको भन्नै सकिँदैन, अब कस्टमरमा डिपेन्ड गर्ने हो।
धेरै भएको बेलामा कति हुन्छ?
धेरै भएको भएर 7-8 लाख हुन्छ।
दिल्लीबाट चाहिँ नेपाल आउने त्यो सोच चाहिँ कसरी बनाउनु भयो? अब 17 वर्ष बसिरहेको ठाउँमा तपाईँले कसरी छोड्न सक्नुभयो? अनि त्यहीँ अब दिल्लीमै केही व्यवसाय गरेको भए पनि हुन्थ्यो, किन नेपालै रोज्नुभयो? अनि दिल्लीमा रहँदै गर्दा चाहिँ तपाईँले यो 17 वर्षको अन्तरालमा चाहिँ भनौँ न लेडिज जेन्ट्स सम्बन्धी चाहिँ के के कुराहरू चाहिँ सिक्ने अवसर पाउनुभयो?
मैले लेडिज जेन्ट्स त मैले अलराउन्डर कामहरू सिकेँ, केमिकलदेखि लिएर हेयरको सबै सम्बन्धी मैले सिकेँ, स्किन केयर पनि सिकेँ होइन, सबै कामहरू सिकेँ। लास्टमा म नेपाल आउनुको मेन खेल चाहिँ हजुरको मेरो मिसेसको ठुलो हात छ। मेरो मिसेसले चाहिँ आफ्नै जन्म ठाउँमा जाने, आफै आफ्नो ठाउँमा गएर काम गर्ने, किन अर्कालाई मात्रै धनी बनाउने, आफै ठाउँमा गइसकेपछि आफ्नो देशलाई धनी बनाउने भन्ने कुरा भयो। त्यसले गर्दाखेरि हामी यता आयौँ।
भनेपछि तपाईँको श्रीमतीको कारणले गर्दा तपाईँ नेपाल आउनुभयो। अनि हामी यति बेला सामाखुसी चोकैमा रहेको महिमा युनिसेक्स सलुनमा छौँ र हामीसँग कृष्ण राई हुनुहुन्छ, यस सलुनका सञ्चालक। नमस्कार,
नमस्ते।
हजुरको नाम कृष्ण राई है?
हजुर,
घर चाहिँ कता तपाईँको?
घर नुवाकोट।
नुवाकोट। कति वर्षको हुनुभयो तपाईँ अहिले?
अब यो भदौबाट 39मा लाग्छ।
39 वर्ष। भनेपछि के छ अहिले, कस्तो भइरहेछ महिमा युनिसेक्स सलुन? के के हुन्छ यहाँ चाहिँ कामहरू?
अब ब्युटी सम्बन्धी सबै कामहरू हुन्छ, लेडिज जेन्ट्स दुइटै हो। हजुरको अब अहिले लेडिजहरूलाई त झन् बेस अहिले तिजको लागि विशेष अफरहरू पनि छ, 50% छुट छ, एभ्री सर्भिसमा 50% छुट छ।
भनेपछि अब यो महिमा युनिसेक्स सलुनमा के के चाहिँ हुन्छ कामहरू? लेडिज जेन्ट्स सम्बन्धी सबै भनौँ न, ब्युटिसियन सम्बन्धी सबै काम हुन्छ?
हजुर, ब्युटी सम्बन्धी अब लेडिज अब एउटा महिलाले अब गर्नुपर्ने, जस्तै अब मोडलहरूले गर्ने भन्दा नि नर्मल मान्छेले गर्दाखेरि पनि तपाईँको ल्यासेस, माइक्रो ब्रेडिङ होइन, फेसल, थ्रेडिङ, व्याक्सिङहरू अनि हेयर कलर, कटिङ, क्यारेटिन, यो सबै अहिले 50% डिस्काउन्टमा छ। साथमा अब म्यानी प्याडी गर्छ भने अब पेडिक्योर गर्दा म्यानिक्योर फ्री पनि गर्ने गरेका छौँ। जस्तै अब बोइसहरूले चाहिँ अब कटिङ गर्दा सेभिङ फ्री गरेका छौँ। अहिले यो साउन र भदौको लागि अफर विशेष छुटै गरेका छौँ हामीले।
भनेपछि अब कृष्णजी नुवाकोटमा जन्मिनुभयो, हुर्किनु भयो, तपाईँको यो यात्रा चाहिँ कसरी तय भयो? तपाईँले यो महिमा युनिसेक्स सलुन खोल्नुभन्दा अगाडि अब कहीँ कतै अवश्य पनि काम गर्नुभयो होला, यत्तिकै होइन सलुन खोल्न त अब सकिँदैन, जुन अनुभव चाहिन्छ, मेहनत गर्नुपर्ने हुन्छ।
तपाईँको यो ब्युटिसियन सम्बन्धी यो काम चाहिँ कसरी सुरुवात भयो?
मेरो जर्नी चाहिँ म दिल्लीबाटै सुरु भयो। मैले यो खासमा म पढाइ गर्ने भनेर गएको।
कति वर्षको उमेरमा तपाईँ नुवाकोटबाट दिल्ली जानुभएको थियो पढाइको सिलसिलामा?
म 12 वर्षको उमेरमा गएको। 12 वर्षको उमेरमा गएको, तर मलाई त्यहाँ पढ्ने इच्छा नभएर, आफ्नो ब्याक सपोर्ट नभएर, घर परिवारमा अब बाबा आमा नभएपछि यो आफ्नो आफैले गर्नुपर्ने सङ्घर्ष भनी भइसकेपछि चाहिँ अनि मैले पढाइलाई त्यागेर चाहिँ म स्ट्रगलप्रति लागेँ र सुरुवातदेखि नै मैले यही फिल्डमा मैले चोइस गरेँ। मैले हेल्परदेखि नै सुरु गरेँ हो, हेल्परदेखि नै सुरु गरेँ। अब स्ट्रगल गर्दै जाँदाखेरि यो फिल्डमा चाहिँ राम्रो रहेछ, प्रोफेसनल रहेछ, राम्रोसँग काम गऱ्यो भने हामी अगाडि बढ्न सक्ने रहेछ भन्ने एउटा सोच आयो मलाई। अनि त्यसले गर्दाखेरि म
भनेपछि कृष्णजीको बुवा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न?
हजुर, मम्मी हुनुहुन्छ, तर मम्मी अहिले अर्कैसँग हुनुहुन्छ। मेरो परिवारमा पहिला भनेको अब मेरो अहिलेसम्म मलाई हेरिरहेको भनेको नै मेरो हजुरआमाले नै हो।
ए हजुरआमाले।
हजुर,
भनेपछि बुवाले अर्को ल्याउनु भयो, मम्मी
होइन, बुवा त म 4 वर्ष भाइ 4 महिना हुँदा बुवा बित्नु भएको। त्यसपछि म 8 वर्ष पुगेर भाइ 4 वर्ष भइसकेपछि चाहिँ मम्मीले छोडेर जानुभयो। अनि
भनेपछि बुवा बित्नुभयो, मम्मीले छोडेर जानुभयो, अर्कैसँग विवाह गर्नुभयो। भनेपछि तपाईँलाई हजुरआमाले हुर्काउनु भयो है। भनेपछि तपाईँ 11 वर्षको उमेरसम्म हजुरआमाले नै हेर्नुभयो।
11 होइन 12 वर्ष उमेरसम्म हजुरआमासँगै थिएँ। त्यसपछि म आफ्नो जर्नीतर्फ लागेँ।
कसले चाहिँ तपाईँलाई लग्यो दिल्लीसम्म? किनभने तपाईँ अब आमा बुवा होइन साथमा थिएन, तपाईँले सङ्घर्ष गर्नुपर्छ भन्ने त्यो मनमा थियो होला, त्यस कारणले गर्दा तपाईँ दिल्ली जानुभयो।
हजुर, त्योभन्दा पनि मलाई चाहिँ ठुल्याडीले म पढाउँछु, तँलाई ठुलो मान्छे बनाउँछु भन्नुभयो पहिला। अनि उहाँले लिएर जानुभएको थियो, तर उहाँ गइसकेपछि दुःख र पीडा मात्रै भयो। अनि त्यसले गर्दा म आफ्नो स्ट्रगलतर्फ लागेँ।
भनेपछि त्यहाँ पनि गएपछि सोचे जस्तो भएन है।
हजुर, सोचे जस्तो भएन।
तपाईँको आफ्नै बुवाको दाइ होइन, ठुलो ड्याडी, उहाँ चाहिँ इन्डिया पहिल्यैदेखि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, उहाँ चाहिँ इन्डियामै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो। अनि मलाई लिएर जानु भइसकेपछि चाहिँ म तँलाई उतै पढाउँछु भन्नुभएको थियो उहाँले, तर पढाउनु भएन, उहाँले काममा लगाइदिनु भयो। अनि काममा लगाइदिइसकेपछि त मैले अनि निरन्तर म आफ्नो कामप्रति नै फोकस गरेँ।
भनेपछि अहिले चाहिँ कता हुनुहुन्छ ठुलो बुवा?
ठुलबुवा अहिले गाउँतिरै हुनुहुन्छ।
यतै गाउँतिरै हुनुहुन्छ है।
हजुर,
भनेपछि तपाईँ के छ अब 12 वर्षको उमेरदेखिबाट दिल्लीमै रहनुभयो, कति वर्ष चाहिँ तपाईँ दिल्लीमा काम गर्नुभयो?
मैले 17 वर्ष उता गरेँ। म अब 57 सालमा गइसकेपछि अब 2000 साल हो, इङ्ग्लिस डेट 2000 साल हो। 2000 सालदेखि 2017सम्म म इन्डियामै बसेँ। त्यसपछि म यता आएर नेपालमा आएर अब नेपालमा केही गर्छु, केही अगाडि बढ्छु भन्ने एउटा खुबी लिएर आएर चाहिँ अनि मैले यहाँ स्ट्रगल सुरु गरेँ।
त्यसै कृष्ण राईको यो भनौँ न महिमा युनिसेक्स सलुनको यो सफलताको पछाडि चाहिँ धेरै दुःख, धेरै कथा व्यथाहरू रहेछन् है। त्यसै महिमा युनिसेक्स सलुन खोलिएको रहेनछ है।
हजुर,
तपाईँ अब 16-17 वर्षसम्म सलुनमा नै जुन जिन्दगी बिताउनु भयो दिल्लीमा, भनेपछि तपाईँ सलुनमा नै लाग्छु, अब म यसलाई नै प्रोफेसनल आफ्नो व्यवसाय बनाउँछु भन्ने चाहिँ त्यो सोच चाहिँ तपाईँलाई कसरी आयो त्यो बिचमा चाहिँ?
बिचमा चाहिँ मैले अब जो स्ट्रगल गर्दै गरेको जर्नीमा चाहिँ मलाई मेरो गुरुले जसले सिकाउनुहुन्थ्यो उहाँले चाहिँ भन्नुभयो, कति त झाडु पोछा गर्छस्, कति त अर्काको हेपाइ सहेर बस्छस्, कहिले अगाडि बढ्ने त, अगाडि किन नबढेको? कुनै चिज कुनै काम सिकेर कुनै सिप सिकेर अगाडि बढिसकेपछि भोलि तेरो नाम हुन्छ, भोलि तैँले गर्व गर्न सक्छस्, तैँले आफ्नो फ्यामिली पाल्न सक्छस् भनेर चाहिँ मेरो गुरुले कराउनु भयो। अनि पहिला चाहिँ हाम्रो सोच चाहिँ के हुन्छ, हामी नेपाली दाजुभाइको, मेरो मात्र होइन हरेकको सोच चाहिँ के हुन्छ भने छिडिकको हामीले पैसा कमाउने होइन, छिडिकमै हामीले खर्च गरिदिइहाल्ने हाम्रो सोच हुन्छ। हामीलाई यो सोच हुँदैन कि भोलि म केही गर्छु, म केही गर्नुपर्छ भन्ने सोच कसैकोमा नि हुँदैन रहेछ। त्यो कसैले गाली गर्यो या कसैले सम्झायो, कसैले एउटा बुद्धि दियो पछि चाहिँ अनि त्योलाई चाहिँ सन्तुलन लिएर चाहिँ अब चाहिँ म अगाडि बढ्छु होला, अब चाहिँ म केही गर्छु होला भन्ने सोच हुँदो रहेछ।
भनेपछि अब 17 वर्षसम्मको यो अन्तरालमा फेरि तपाईँ दिल्लीबाट चाहिँ नेपाल आउने त्यो सोच चाहिँ कसरी बनाउनु भयो?
अब 17 वर्ष बसिरहेको ठाउँमा तपाईँले कसरी छोड्न सक्नुभयो? अनि त्यहीँ अब दिल्लीमै केही व्यवसाय गरेको भए पनि हुन्थ्यो, किन नेपालै रोज्नुभयो? अनि दिल्लीमा रहँदै गर्दा चाहिँ तपाईँले यो 17 वर्षको अन्तरालमा चाहिँ भनौँ न लेडिज जेन्ट्स सम्बन्धी चाहिँ के के कुराहरू चाहिँ सिक्ने अवसर पाउनुभयो?
मैले लेडिज जेन्ट्स त मैले अलराउन्डर कामहरू सिकेँ, केमिकलदेखि लिएर हेयरको सबै सम्बन्धी मैले सिकेँ, स्किन केयर पनि सिकेँ होइन, सबै कामहरू सिकेँ। लास्टमा म नेपाल आउनुको मेन खेल चाहिँ हजुरको मेरो मिसेसको ठुलो हात छ। मेरो मिसेसले चाहिँ आफ्नै जन्म ठाउँमा जाने, आफै आफ्नो ठाउँमा गएर काम गर्ने, किन अर्कालाई मात्रै धनी बनाउने, आफै ठाउँमा गइसकेपछि आफ्नो देशलाई धनी बनाउने भन्ने कुरा भयो। त्यसले गर्दाखेरि हामी यता आयौँ।
भनेपछि तपाईँको श्रीमतीको कारणले गर्दा तपाईँ नेपाल आउनुभयो। अनि विवाह चाहिँ के छ, यो 17 वर्षको अन्तरालमै इन्डियामै भयो तपाईँको विवाह?
हजुर, मैले दिल्लीमै हामी भागेरै बिहे गरे हो, अनि नेपाल आएपछि हामीले सिन्दुरपोतै गऱ्यौँ
भनेपछि उतै अब भेटघाट भयो, उतै विवाह गर्नुभयो है।
उतै। हजुर,
अहिले के छ, कतिजना हुनुहुन्छ तपाईँको परिवारमा, को को हुनुहुन्छ?
अब मेरो वाइफ, म, मेरो छोराछोरी होइन, अब हजुरआमा नि हुनुहुन्छ।
अनि तपाईँ जस्तै इन्डियाबाट नेपाल आइसकेपछि चाहिँ सुरुवातमा नै तपाईँ आउने बित्तिकै यो महिमा युनिसेक्स सलुन सञ्चालन गर्नुभयो कि त्यसपछि पनि अन्त कतै काम गर्नुभयो?
मैले पहिला चाहिँ यहाँ आफ्नो परिस्थिति स्थितिले गर्दाखेरि चाहिँ मैले सुरुमा आउँदाखेरि मैले यो आफ्नो महिमा इन्टरनेसनल खोलेको होइन, मैले जब गरेको हो। मैले जब गरेर सङ्घर्ष गरिसकेपछि मैले आफ्नो कस्टमर बनाइसकेपछि चाहिँ अब चाहिँ म अब चाहिँ हुन्छ, अब चाहिँ गर्छु, अब चाहिँ गर्ने क्षमता छ, अब चाहिँ गर्नु सक्छु भन्ने सोचले चाहिँ मैले गरेँ।
कति वर्ष चाहिँ अन्त काम गर्नुभयो फेरि? भनेपछि लगभग तपाईँको 20-22 वर्ष चाहिँ जुन सलुनमा नै बिताउनु भयो है।
हजुर, अब यो सैलुन लाइनमा त 20-22 भएन, अब मैले हिसाब गर्ने हो भने त 26 वर्ष, अब 27 वर्ष लाग्नु लागिसक्यो। त्यो मध्येमा मैले अब भर्खर भर्खर मैले 2 वर्ष हुन लाग्यो मैले मेरो आफ्नो स्ट्रगल जर्नी मैले आफ्नो बनाएको, आफूले सुरु गरेर चाहिँ। त्योभन्दा अगाडि त मैले अरूसँगै काम गरेर स्ट्रगल गरेरै यहाँसम्म आयो म।
अब कृष्ण राईजीलाई चाहिँ विशेष गरी चाहिँ कपालको भनौँ न काट्ने चाहिँ राजा भन्दो रहेछन् कि खासमा कपाल काट्नकै लागि चाहिँ यहाँनिर धेरै लाइन हुँदो रहेछ। विशेष गरी भर्खरका युवा पुस्ताका जो भाइहरू होइन, तपाईँलाई खोजेर कृष्ण राईबाट नै कपाल काट्नुपर्छ भनेर चाहिँ आउनु हुँदो रहेछ क्या। के छ तपाईँमा त्यस्तो त्यो कटिङ त्यो क्षमता के छ? अब हुन त 26 वर्ष भइसक्यो तपाईँले यो पार्लर जीवन बिताउनु भएको, यसमा पनि अब विशेष गरी तपाईँको फोकस चाहिँ जेन्ट्स कपाल कटिङमा हो।
होइन, मेरो लेडिज जेन्ट्स दुइटैमा हो, मैले दुइटाले प्रायोरिटी दिन्छु। दुइटालाई जति मैले आफूले सकेसम्म मैले चाहिँ राम्रो गरेर चाहिँ उहाँहरूलाई खुसी पार्ने कोसिस गर्छु। मैले लेडिज पनि जब मैले लेडिज काम गर्छु, लेडिज कस्टमरहरूले नि वाउ नै भनेर जानुहुन्छ। जेन्ट्स कस्टमर त अलवेज छ नै छ। अब मैले लेडिज जेन्ट्स गरेर त्यही 2500-2600 कस्टमर मैले बनाएको छु अहिलेको अन्तरालमा।
2500-2600 जना तपाईँकोमा रेगुलर कपाल काट्न उहाँ कृष्ण राई नै चाहिन्छ भनेर आउनुहुन्छ है।
हजुर, अहिलेसम्म मैले त्यसरी मेरो आफ्नो मेहनत, मेरो स्ट्रगलले गर्दाखेरि उहाँहरूले माया गरेर आइदिनुहुन्छ, त्यही सबभन्दा ठुलो कुरा हो।
तपाईँको विशेष गरी अब कपालमा चाहिँ कसरी यो फोकस गयो, के छ? अब अलिक विशेष गरी चाहिँ तपाईँलाई अब कपाल नै उसले चाहिँ राम्रो काट्छ भन्ने त्यो छ क्या?
होइन, कपाल राम्रो काट्छ भन्दाखेरि पनि अरूले भन्दा अब मेरो अलिक टेक्निक फरक छ, त्यसले गर्दाखेरि नै उहाँहरूले मन पराउनुहुन्छ। मेन अब हामी सर्भिस दिने भन्दा पनि मेन मिठो बोलेर मायाले सर्भिस दिनु, उहाँहरूलाई मिठो welcome गर्नु नै ठुलो कुरा हो। उहाँहरूसँग नम्रता भएर काम गर्नु नै ठुलो कुरा हो।
अनि के छ अब यो ब्युटी पार्लर सम्बन्धी, अब यो जेन्ट्स सम्बन्धी चाहिँ के के हुन्छ यहाँनिर काम चाहिँ?
अब जेन्ट्सले पनि गर्नुपर्ने सर्भिसहरू त अब कटिङ मात्रै हुँदैन, उहाँहरूले कटिङ पनि गराउनुहुन्छ, कलर पनि गराउनुहुन्छ होइन, म्यानिक्योर पेडिक्योर पनि गर्नुहुन्छ, फेसियल पनि गर्नुहुन्छ। तपाईँहरूको अब जेन्ट्सलाई गर्नुपर्ने सर्भिसहरू पनि म्यानिक्योर पेडिक्योरदेखि लिएर हेड मसाज, कलर, कटिङ सबै जति लेडिसले गर्नुहुन्छ, लेडिसले गर्ने काममा त्यही दुईवटा मात्रै फरक हुन्छ, एउटा मेकअप, एउटा वाक्सिङ, थ्रेडिङ, यो कामहरू मात्रै फरक हुन्छ, नत्र नि एभ्री सर्भिस लेडिज जेन्ट्सको बराबरै हुन्छ।
भनेपछि लेडिज र जेन्ट्सले बराबरै अब मेकअप गर्ने हुन्छ, तर विशेष गरी चाहिँ लेडिजै हुन्छन् मेकअपमा चाहिँ है।
मेकअपमा चाहिँ लेडिज नै हुन्छ।
अब नेपाली दिदीबहिनीहरू बढी नै अब दिदीबहिनीहरू नै आउनुहुन्छ।
उहाँहरू चाहिँ अब मेकअपमै बढी फोकस हो, अरू अरू काममा भन्दा पनि। अब हेयरको काम चाहिँ अब उहाँहरूलाई चाहिँ तिजको अफर आएपछि, दसैँमा अफर आएपछि उहाँहरूले गराउनुहुन्छ। वर्षमा एकचोटि सर्भिस दिनुहुन्छ, त्यो वर्षमा एकैचोटि हुरुरु आउनुहुन्छ। त्यही हो सबभन्दा ठुलो कुरा, उहाँहरूको माया पाउनु नै वर्षमा एकचोटि हो। अब जेन्ट्स दाजुभाइहरू, अब काका अङ्कलहरू भनौँ होइन, उहाँहरूले आउने चाहिँ हप्तामा 10 दिनमा उहाँहरू कटिङ गराउन आउनुहुन्छ जेन्ट्समा चाहिँ। अब लेडिजमा चाहिँ महिनामा एकचोटि आउनुहुन्छ कटिङको लागि चाहिँ। अब कलर क्यारेटिनहरू गर्ने भनेपछि चाहिँ वर्षमा एकचोटि उहाँहरूको चाहिँ एउटा मन बन्छ र आउनुहुन्छ, खुसी लाग्छ।
2 वर्षदेखिबाट यो सञ्चालनमा आएको यो महिमा युनिसेक्स सलुन चाहिँ के छ अब निरन्तर रूपमा चलिरहेको छ। कतिजना हुनुहुन्छ अहिले यहाँ कर्मचारी भाइ बहिनीहरू?
अहिले भाइ बहिनी टोटल 7 जना छन्।
7जनालाई तपाईँले रोजगारी दिइरहनु भएको छ। किनभने अहिलेको यो अवस्थामा होइन युवा पुस्ताहरू विदेशी रहेका छन्, विदेशमा भविष्य खोजिरहेका छन्, तर अब नेपालमा नै केही सम्भावना हुन्छ भनेर तपाईँले जुन यो सलुन खोल्नु भएको छ र केहीलाई भने पनि रोजगारी दिनुभएको छ, देशलाई धेरै थोरै तपाईँले टेवा पुर्याइराख्नु भएको छ है।
हजुर, गरिरहेको छु। अब सङ्घर्ष गर्दै जाउँ, अब यो पछि अर्को पनि गर्ने सोच छ, तर पहिला निरन्तर यसलाई अझै 2-3 वर्ष एकदम धैर्यतासँग होइन, सबैको साथ सपोर्टसँग अगाडि बढ्ने मेरो चाहना छ।
अब यो महिमा युनिसेक्स सलुनले 8-9 जना भाइ बहिनीहरूले रोजगारी पाएर पनि तपाईँहरूले पनि जुन रोजगारी यसमै पाइराख्नु भएको छ होइन त?
हजुर, मैले नि पाइरहेको छु। अब मेरो स्टाफले पनि पाइरहनु भएको छ, दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले पनि साथ सपोर्ट गरिरहनु भएको छ, राम्रोसँग मलाई सपोर्ट गर्नुभएको छ, उहाँहरूले काम गर्नुहुन्छ राम्रोसँग। अहिलेसम्म त्यस्तो कम्प्लेनको खुबी गर्नुभएको छैन। जो कस्टमर आए पनि मेरो स्टाफसँग पनि ह्याप्पी नै भएर जानुभएको छ।
अनि के छ, कतिको व्यापार गर्नुहुन्छ महिनाको?
महिनाको भन्नै सकिँदैन, अब कस्टमरमा डिपेन्ड गर्ने हो।
धेरै भएको बेलामा कति हुन्छ?
धेरै भएको बेला 7-8 लाख हुन्छ।
7-8 लाखको व्यापार हुन्छ।
हजुर,
यसो अब थोरै भएको बेलामा त भइगयो है।
थोरै भएको बेलामा त अब आफ्नो ठिक्क आफ्नो खर्च निक्लिन्छ भनौँ न।
तर अब यो 7-8 लाखमा अब खर्च हुने भयो होइन, स्यालेरी दिनुपर्ने भयो, भाडा तिर्नुपर्ने भयो र विभिन्न अब पार्लर सम्बन्धी अब यो सामानहरू पनि ल्याउनु पर्ने भयो।
हजुर हजुर, प्रोडक्ट भाडा सबै अब गर्दाखेरि हामीले खर्च कटाउँदा जस्तै महिनाको 3.5 लाख रुपियाँ चाहिँ खर्च कटाउनै पर्छ। स्टाफको सेलेरी, भाडा, त्यसपछि प्रोडक्ट सबै गर्दाखेरि चाहिँ 3.5 लाख रुपियाँ खर्च छ। त्योभन्दा कम भयो भने चाहिँ गोजीबाट जान्छ, त्योभन्दा माथिबाट भयो भने चाहिँ अब आफ्नो गोजीमा आउँछ।
नेपालमै बसेर पनि केही गर्न सकिँदो रहेछ है भन्ने जुन उदाहरण चाहिँ कृष्ण राईज्यूले दिनुभएको छ। नेपालमै बसेर पनि धेरै थोरै आय आर्जन गरेर आफ्नै परिवारसँग बस्न सकिन्छ है भन्ने जुन तपाईँले एउटा यो उदाहरण स्थापित गर्नुभएको छ, त्यस कारणले गर्दा पनि तपाईँको अझै राम्रो होस्, सफल होस् होइन। महिमा युनिसेक्स सलुन चाहिँ एउटा ब्रान्चबाट धेरै ब्रान्च भएको पनि हामीले सुन्न पाऊँ र 1-1.5 लाख रुपियाँ कमाउनका लागि विदेश जान पर्दैन भन्ने जुन धेरैको कुराहरू आउँछ क्या, के छ कृष्ण राईको केसमा पनि त्यही हो,
हजुर हो, 1-1.5 लाख कमाउनलाई चाहिँ विदेश जानु पर्दैन, आफ्नै देशमा बसेर नै कमाउन सकिन्छ। आध घन्टा ड्युटी गरेर सकिन्छ यो कमाउनु।
तर सिप हुनु पर्यो, हातमा सिप हुनु पर्यो।
सिप हातमा सिप हुनु पर्यो, आफ्नो अब खट्नी अब आफ्नो भित्र हुनु पर्यो कि म चाहिँ गर्छु, म चाहिँ आफ्नै देशमा स्ट्रगल गर्छु, गरेर म यति कमाउन सक्छु भन्ने नि आफ्नो मनभित्र धारणा हुनु पर्यो।
तपाईँले पनि 1-1.5 लाख रुपियाँ चाहिँ मजाले कमाइराख्नु भएको छ है, यसमा खुसी हुनुहुन्छ नि?
हजुर, कमाइरहेको छु, त्योभन्दा बढी पनि हुन्छ, त्यही हो खुसीको कुरा त। अब जति कस्टमरहरूले माया गरेर आउनुहुन्छ त्यति नै मेरो बढी हुने हो। अब लिमिटेड हुँदाखेरि चाहिँ अब ठिकै हुन्छ भनौँ न, नत्र भने त।
भनेपछि 2-3 लाखसम्म पनि हुन्छ कुनै समय महिना है।
हजुर हजुर
भनेपछि अब आम्दानी पनि जुन नेपालमै बसेर आफ्नै परिवारसँग बसेर अहिले धेरै थोरै आय आर्जन गर्न पाउँदा यही खुसीको कुरो पनि हो है कृष्णजी।
हजुर, एकदम खुसीको कुरा हो। अब जस्तै भनौँ न, अब म टाढिँदा जस्तै 17 वर्ष म इन्डिया बसेँ। इन्डिया बस्दाखेरि तपाईँको यहाँ को बित्यो, को के भयो होइन, फ्यामिलीमा केही थाहा पत्तै भएन।
अब म अचानक यहाँ आउँदाखेरि अब मेरो पहिला मेरो ठुलो हजुरबाउहरू हुनुहुन्थ्यो, हजुरआमाहरू हुनुहुन्थ्यो, उहाँहरू सबै बितिसक्नु भएको रहेछ। मलाई त्यो कुराहरू थाहा थिएन। अब आफ्नै ठाउँमा बसिसकेपछि अब मलाई त 45 मिनट त लाग्छ मेरो घर पुग्नुलाई। अहिले त मलाई केही कसैले खबर गर्यो, कोही बिरामी छ, कोही केही भयो भने पनि म तुरुन्तै गएर भेट्नु पाएँ नि आफ्नो फ्यामिली मेम्बरलाई, मामा घरमा होस् या परिवारमा होस् होइन। अब आफ्नै परिवारलाई पनि सँगै राख्नु पायो, दुःख सुखको कुरा गर्नु पायो, त्यही होस् ठुलो कुरो मलाई।
अनि के छ अब यो महिमा युनिसेक्स सलुनमा चाहिँ भनौँ न अब सर्भिसहरू अब हामीले देख्छौँ होइन, कपाल कटिङ। अब कपाल कटिङ चाहिँ बाहिर र यहाँ चाहिँ के फरक छ?
बाहिर र यहाँ के फरक छ भन्दाखेरि बाहिर अब उहाँहरूले कस्तो गर्नुहुन्छ के गर्नुहुन्छ म त्यस्तो गर्दिनँ। मैले आफूले गर्ने सर्भिस चाहिँ उहाँहरूलाई आफ्नो फेसको एकोर्डिङ कटिङ गरिदिन्छु। त्यसमा हजुर, फेस उहाँको फेसलाई जज गरेर उहाँलाई सुटेबल हुने कटिङ गरिदिन्छु।
पहिला कटिङ गर्ने भयो,
त्यसपछि मेरो बहिनीहरूले चाहिँ यहाँ स्टाफ बहिनीहरूले चाहिँ फेस वासहरू देखेर वासहरूदेखि लिएर हजुर
हेयर वास सबै कपाल वास हुने भयो, त्यसपछि फेस वास हुने भयो,
ओ फेस वास हुने भयो टक्क। फेरि त्यसपछि लास्टमा हेयर सेटिङ पनि हुने भयो हिरो।
हिरो भएर निस्किन पाइयो।
अब म्यामहरू
भनेपछि सुरुमा कपाल कटिङ, त्यसपछि वास गर्ने भइयो, त्यसपछि फेरि हेयर सेटिङ हुने, भनेपछि तिनवटा प्रोसेस हुने भयो।
हजुर हेयर सेटिङ हजुर।
कति लिनुहुन्छ एकजना कपाल काटेको चाहिँ?
अहिले 500 छ सर।
500 रुपियाँ है।
हजुर
भनेपछि 500 रुपियाँमा सबै सर्भिस लिएर जान पाइयो, सस्तो हो होइन?
हजुर हजुर, सस्तो हो। अनि हजुरको अब महिला दिदीबहिनीहरूलाई पनि अब यहाँ कटिङ गर्न आउँदाखेरि यहाँ स्याम्पू ट्रिटमेन्ट दुइटै गरिसकेपछि बल्ल कटिङ गर्ने, कटिङ गरेपछि अनि सेटिङ गरेर पठाउने। उहाँहरूलाई पनि अहिले 1200को कटिङ अहिले 800मा अहिले स्किममा निक्लिएको छ, 800 रुपियाँ मात्रै हो लेडिजलाई। जेन्ट्सलाई चाहिँ अब 500 ओन्ली, त्यसमा पनि सेभिङ फ्री छ।
धेरै कस्टमरहरूलाई सेवा देऊ, थोरै पैसा ल्याउँ, धेरैलाई सेवा देऊ, थोरै नाफा राखौँ भन्ने तपाईँको उद्देश्य।
हजुर हजुर, धेरै फाइदा खायो भनेर अब सोच्ला। मैले चाहिँ आश्रमहरूमा पनि गएर यसो सेवा सुविधाहरू गर्छु, सामाजिक सेवा पनि गर्छु।
सामाजिक सेवामा पनि तपाईँ सक्रिय हुनुहुन्छ।
उहाँहरूलाई बाल आश्रममा, वृद्ध आश्रमहरूमा पनि म गएर सहयोग गर्छु।
अब थोरै नाफा खानुहुन्छ, त्यही माथि त्यसबाट धेरै थोरै आय आर्जन भएको पैसा पनि सामाजिक सेवामा, आश्रम लगायत विभिन्न ठाउँमा दुखी असहाय गरिबहरूलाई तपाईँले सहयोग गर्नुहुन्छ है।
मैले सहायता सहयोग हजुर।
भनेपछि अब एकदमै मनकारी कृष्ण राई हुनुहुन्छ भनेर अब तपाईँहरूले यो अन्तर्वार्ता हेरिसकेपछि थाहा पाउनुहुन्छ र उहाँको काम स्वरूप तपाईँहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। र हामीले उहाँको अब जीवनका भोगाइका कथाहरू त कैयौँ छन्। अब तपाईँहरूलाई हामीले यो अन्तर्वार्ता लिएर पनि यो एक दिन दुई दिनै लाग्न नि सक्छ। त्यस कारणले गर्दा हामीले छोटो उहाँको आफ्नै जीवन कथामा आधारित एउटा अन्तर्वार्ता लिएका छौँ। र अन्तिममा तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ, यो महिमा युनिसेक्स सलुनमा सेवा लिनका लागि कुन ठाउँमा आउने र यो कहाँ छ?
हजुरहरूलाई सामाकोशी चोक, जलधारा मार्ग, महिमा इन्टरनेसनल युनिसेक्स सलुनमा welcome छ। आउनुहोस्, अहिले अफरको मजा पनि लिनुहोस्। र एभ्री मन्थ हजुरहरूले छुट 10%, 30%, 50% एभ्री मन्थमा चाहिँ हामीले प्याकेज निकालिरहेको हुन्छ। प्रायः जति पनि महँगो सर्भिसहरू हुन्छ त्यसमा मैले प्याकेज निकालिरहेको हुन्छ, त्यसको मजा लिन आउन सक्नुहुन्छ। धन्यवाद।